हामी कहाँ जाँदैछौँ अनि हामी जाँदैछौँ खोटाङ जिल्लाको हलेसी महादेवमा। हाम्रो चाहिँ ग्रुप पहिलाको ग्रुप हो, कालिम्चोक जानेवालाको। अस्ति नै कालिम्चोक जाँदाखेरि सेम यसरी नै पानी परेको थियो र उतातिर हिउँ परेर हिउँ खेल्न पाएको थियौँ। अब अहिले हलेसी जाँदाखेरि पनि पानी बबाल पानी परेछ, ठुलो न ठुलो। साइड चाहिँ राम्रो भएको छ। वर्षको बाढी पहिरोले पुरै भत्काइदिएको रहेछ ल, घरहरू पुरै गएको रहेछ। यो धेरै वर्षपछि यो बाटो हिँड्यो। माथिको हाइवेलाई त पुरै भत्काइदिएको रहेछ, अब तलको खोलाको बाटो हिँडिरहेको हो। घरहरू पुरै पल्टाइदिएको रहेछ। बाटो ल यस्तो छ बाटो ल। ल घर त भत्काएर त। अन्त आन्टी कस्तो लाग्यो हेर्नु त, घर भत्किएको सबै?
हजुर, घर भत्किया त नराम्रो लाग्यो नि, हिसाब के राम्रो होला।
गत वर्षको त्यो बाढी पहिरोले भत्काएको सबै लगेको हो क्या।
है।
अनि
पक्की नै भत्केछ नि।
घर जानलाई बिच चाहिँ तिहारमा अविश्यको बाटो हुँदै फेरि पहिला गयो। सिन्धुलीको बाटो पुरै खतम बनाइरहेछ।
हामी घर जाने बाटो यही हो क्या, घर जाने बाटो यही हो।
यही हो हाम्रो, यही हो घर जाने बाटो। गत वर्ष तपाईँको डाङडुङ, यो वर्ष अब फेरि असारी झर्ने पऱ्यो भने सकियो। अब झन् अब गयो भने नौबिसेको बाटो अनि अब उताबाट घुमेर जानुपर्छ, टाइम लाग्छ।
बन्द भइहाल्छ बाटो।
अनि
यो बाटो कति राम्रो बाटो।
यो बाटो त एकदम राम्रो सर जान्थ्यो।
कस्तो राम्रो पहिला आउँदै राम्रो बाटो अहिले चाहिँ
अनि तल्लै याद आयो के पुलिस स्टेसन।
लाग्यो।
तपाईँलाई त होला, तपाईँलाई त जसको बस्छ होला नि त।
त्यो खासमा अघिको स्टेसन चाहिँ अब सेकेन्ड चेक पोस्टमा पैसा तिर्नुपर्ने हो बसवालाहरूले, गाडीवालाहरूले। ल र अर्को चाहिँ यसको काण्ड छ, हाम्रो भाग्नेवालाको काण्ड छ। कुनै दिन भनौँला त्यो कहानी, दामी कहानी छ, कुनै दिन भनौँला।
कहानी नै राम्रो हुन्छ, त्यो त अति नै राम्रो।
एकदम राम्रो कहानी छ त्यो। ठ्याक्कै यो पुलिस के अरे उयो पुलिस बिटको अगाडिको,
फेरि
कुनै दिन भनौँला है। अहिले चाहिँ अब हामी ठाउँ देख्नुहोस्, मैले कोठाहरू परिसकेको छ है। आमा कति छिटो त नि,
सीतामाला
पुरै भागिसक्नु भएको छ त। मन्दिर दर्शन गर्न जाँदैछौँ। यहाँ कुन ठाउँ आयो? कुशेश्वर महादेव नेपाल। यही छ कुशेश्वर महादेवमा आइपुगेछौँ। अब हामी चाहिँ त्यतातिर मन्दिरको दर्शन गरेर त्यसपछि निस्किन्छौँ। अनि हाम्रो चितवनवाला आन्टी है, त्यो अस्तिको कालिम्चोकवाला अनि ल ठिक छ। हामी कता जाँदैछौँ आन्टी, ल भनिदिनुहोस्।
हामी मन्दिर जाँदैछौँ,
मन्दिर कुन मन्दिर?
कुशेश्वर।
कुशेश्वर मन्दिर। अनि त्यो त मलाई पनि थाहा थिएन, यत्रो बाटो नि साँच्चीकै थाहा थिएन मलाई। कुशेश्वर महादेव नि।
टाढाबाट त जहिले देखिन्छ नि हो, टाढाबाट मन्दिर होला यस्तो खोलाको टाढाबाट देख्न न त दर्शन गर्न जान्छु।
दर्शन गर्नु चाहिँ गएन थिएन, त्यही भएर अब चाहिँ मौका मिल्यो दर्शन गर्नलाई चाहिँ।
हेर्नु भोलि त
अनि भाइसक्नु भयो आन्टी त। ल बाटोबाट उता मन्दिर चाहिँ उतापट्टि छ, पहिला त्यहाँ दर्शन गर्ने हो, त्यसपछि अनि चिया नास्ता गरेर हामी निस्किन्छौँ। खोलै खोलाको बाटो त पुरै भत्काइदिएर होइन, बाढीले पुरै खतम बनाइदिइसकेको रहेछ।
चप्पलमा पुरै खोला त ठुलो पो छ रे, जानै नसक्ने अवस्थामा पो छ रे त खोला त, कसरी पार गर्ने त अब, बर्बाद बनाइदियो। अनि चप्पल निकाल्नु पनि, चप्पल निकाल्नु पहिला, त्यसलाई बटार्नु, त्यसलाई लुगालाई पहिला त्यो पेन्टलाई उ त्यो माथि गर बटारेर, अनि त्यसपछि चप्पल लिन हाल्नु। जाउँ ल, जाउँ। चप्पल लगाएको ठिक गऱ्यौँ हामीले त, चप्पल लगाएको सही गऱ्यौँ जे होस्। ल औँलै खोलाको बाटो अनि यस्तो छ नि खोला, यो अवस्था छ। आइज, मोजा निकाल्नु भयो हुन्थ्यो नि बरु, भिजिन्छ मोजा त। ए खुट्टाले त हुँदैन रहेछ त नि, पानीमा झन् भिजिन्छ हजुरको, त्यो झन् इन्फेक्सन होला। आमा खुट्टा त्यस्तो भए पनि घाउ पुरा काटेर होइन भएको छ, कस्तो लागिरहेछ त? अनि ल भ्यू चाहिँ यस्तो छ। अनि यस्तो छ लसिङ, बबाल छ जे होस्, खतरा छ। ऊ घर यो पुरै भत्काएर खोलाले पुरै बगाएर बर्बाद बनाएको छ। अनि को को जाने नजाने, कता कता जाने, पार गर्न नसक्ने रहेछ, खोला ठुलो ठुलो छ बाढी, अनि बर्बाद रहेछ फेरि त, अवस्था त पुरै नाजुक छ। अनि सजिलो छैन पार गर्न न, अब टाढै भएर अब दर्शन गर्नै निस्किने हो। के छ त हालखबर हजुरको?
एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ?
यहाँ हामी केटाकेटी चाहिँ अलिक सक्दैन, त्यही भएर उहाँहरूलाई चाहिँ नदिनु भनेको छु।
ए हुन्छ ल, नसक्ने अवस्थामा छ। ए हाम्रो दाजु आमा खतरनाक हुन्छ दाजु। हामी चाहिँ पहिला सँगै कालीचोक पनि गइरहेको हौँ होइन, कोही कोही ग्रुप मात्र छन्, अलिअलि मात्र चेन्ज भएको मान्छेहरू, नभए सबैजना चाहिँ एकै ठाउँ फेरि भेट भयौँ। जोस् हलिसे महादेवको दर्शन गर्न जानलाई होइन, रमाइलो भइरहेछ, जस रमाइलो भइरहेछ।
आउनु भाउजू यहाँ बिचरा शीतल बसिरहनु।
गाडी बिग्रिएर फेरि तनाव।
फेरि क्यामेरा उठ्न बसेको क्यामेरा।
चलो भाइ, खै एकछिन बस्नु यहाँ छेउमा। खाना खानु पर्यो अब, खाना खाने ठाउँतिर आयो। त्यही त, खाना खानु न हजुर, के खानुहुने?
म त चाउमिन खाने।
हजुर
तपाईँ दुईजना खानु मलाई के खानु मन छैन होइन, म त वासरुम जान्छु बरु।
एक ठाउँमा चाउमिन, एक ठाउँमा खाना।
खाना लगाइदिन्छु।
भेज खानै गरिदिनु, चिकन नखानु। ल अब चाहिँ खाना खानु पऱ्यो, छिट्टो लाएर भोक लागेर पुग्ने भयो। त्यही त नि। हुन्छ हुन्छ, बाटोको होइन नि, नगरौँ धेरै फेरि खान हाल्नु नि अब बाटोमा यहाँ। एक अहिले पानी चाहिँदैन खाना खाने बेलामा त। चटेको त चटपटै खाएको छ, बर्बाद हुन्छ। हजुर के भन्नुभएको चाउमिन? मलाई चाहिँ फेरि खाना खाँदा केही लाग्दैन कि।
खाना खाने बानी भएपछि म पनि प्रायः जस्तो बेलुका अब जत्तिकै भोज खाए पनि बेलुका मलाई खाना खानै पर्छ। खाना नखाइकन त हुँदै हुँदैन।
अलिकति केही पुग्यो मलाई चाहिँ खानै पर्छ।
म अब दसैँहरूमा हाम्रो त्यता केटाकेटीहरूको चाहिँ भोजै हुन्छ सुनेर भएको चाहिँ त्यो पनि मलाई त खानै चाहिन्छ।
हो, जहिले पनि खानै चाहिन्छ, यति भए पनि चाहिन्छ।
अँ, टाढा हुँदो रहेछ।
अनि त्यसमा चाहिँ म ठ्याक्कै छिर्न खोजेँ, छिरेन। किन छिरेन भन्दा बेल्ट लगाएको थिएँ क्या मैले, दाइको हाफ कोट लगाएको थिएँ ठुलो यस्तै खालको आर्मीको। अनि बेल्ट पुरा मजाले कसेर, अब 8 क्लासमा कस्तो शरीर हुन्छ, पातलो शरीर, एक त गाउँमा बसेको, बेल्टले अड्काएको त्यसमा छिर्नु चाहिँ छिरेँ म। अनि अर्को चाहिँ तपाईँको अलिक तलबाट यसरी जाने, तल गएर यसरी निस्किने छ, त्यसमा नि छिरेँ म चाहिँ। मैले कस्तो त्यो तिनवटा चाहिँ मलाई याद छ।
हेर्नु मजा आउँछ।
यसरी निहुरेर ए घिसिएर त्यो आर्मी ट्रेनिङ जस्तो मुनिबाट यसो छिरेपछि सास फेर्न गाह्रो हुन्छ, त्यो छिरिन्छ। अनि अर्को चाहिँ के थियो तपाईँको त्यो भित्ता साइडमा चाहिँ ठ्याक्कै शिवजी भगवान्को त्यो के अरे भस्मेश्वरले लखाट्दाखेरि उयो हुन्छ नि, ठ्याक्कै त्यो छाप छ उतामा, यो कुनामा छ, ठ्याक्कै माथि हेर्नुभयो भने त्यसपछि गोलो प्वालै छ पुरै, त्यहाँ बसेर त्यसपछि भाग्नु भएको अरे नि त।
माथि
माथि भाग्नु भएको भने त्यो पुरै प्वाल छ, डङ्गी एउटा पहाड छ। अनि माथि गएपछि तपाईँको सरस्वतीको त्यो के के मन्दिरहरू पनि छन् क्या, त्यो के छ, त्यो बाहिर पनि छ मन्दिरहरू टन्नै।
अङ्कल त चिरु पढाएर आइसक्नु भयो नि, त्यही
अनि यो एउटा पहाड छ, कालो पहाड छ भन्नुभयो, मैले देख्दै देखिनँ, त्यो बुझ्दै बुझिनँ। त्यो चाहिँ त्यो भस्मेश्वर जाँदा टेकेको त्यो कालो भएको अरे क्या टेक्दाखेरिको।
त्यो देख्दाखेरि
त्यसलाई विष्णु भगवान्ले ऊ वरदान दिएको हो नि त, तेरो पाइला तेरो यो हात जसको माथि नै पर्छ त्यो भस्म हुन्छ भन्छ नि त, त्यो भएपछि त्यसलाई लखाटिरहेको हो। अनि त्यो पहाडै कालो छ भन्नुभयो, म देखिँदैन, मलाई अहिले पनि याद छैन कि तर कालो कालो चाहिँ थियो पहाड।
यो चाहिँ यो ठाउँमा भन्ने चाहिँ थाहा याद भयो।
ऊ त्यो भन्नुभयो के हो अब कहानी बुझे पो थाहा हुनु, त्यतिखेर के त पछि थाहा भयो कहानी मैले
सानो बेलामा अब कहानी कथा के
कता के कता के मलाई याद भएको त्यही छ। ठुलिआमाले शङ्ख देखाउनु भयो, सल्लो फुकासँग भन्नुभयो, त्यही हो।
मेरो जिन्दगी बेहाल भएको छ, साथ नै मागिरहेको थिएँ, खोइ त कहाँ पाछ, अभागी खप्पर जता गयो ठक्कर खाछ, छिमेकीले भन्ने गर्छ तेरो छोरीले गोटी खान्छ, दाइहरूले भन्नुहुन्छ आमा कान्छ छोरो बिग्रिरहेछ, कुलतलाई जीवन माने गोटी खाइ हिँडिरहेछ, पहिला त त्यति खान्थेन अहिले त धेरै खाने बाछ, यस्तो गरी त यसको जिन्दगी कसरी चल्ने गर्छ, छोरा मान्छेको जिन्दगीमा धेरै जस्तो दुःख गर्नुपर्छ, मनभित्र धेरै डर छ, धेरै नै लड्न पर्छ, माथि नै चढ्न पर्छ, तल नै झर्न पर्छ, सबैको सपना हुन्छ त्यो मेरो चाहिँ सपना हुन्न, चित्त दुखाइ हिँडिरहेको छु, मेरो कुरा कसैले बुझिँदैन, जबसम्म मेरो कुरा बुझिँदैन तबसम्म कान्छो छोरो सुध्रिँदैन, सबजना स्वार्थी रहेछ, कसले मेरो मनको कुरा बुझिदिने, मनभित्र चलेको कुरा कसले फेरि सुनिदिने, अझै नै प्रयास गरिरहेछ मेरै मन दुखाउने। डायलग हल्का ठिकै छ, ठिकै छ, अलिकति याद गरेको छैन कि त्यही भएर हो।
दामी ल, दामी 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 लेख्दो रहेछ त।
यो चाहिँ लेख्न चाहिँ लेख्यो तर अलि धेरै
होइन बिटमा हान्दा हुन्छ नि त, युट्युबमा त्यो पाइन्छ बिटहरू होइन,
बिटमा पनि सङहरू छ होइन।
बिट त म फ्रिस्टाइलै हो, प्रायः जस्तो म फ्रिस्टाइलै राम्रो लाग्छ मलाई होइन, त्यो भन्छ मान्छे आउँछ
ए अब यस्तो हो कि अब हाम्रो चाहिँ के हुन्छ भने अब रातभरि ड्युटी गर्ने, भोलिपल्ट सुत्नुपर्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ लाइनहरू दिन पाउँदैन कि होइन।
प्रायः जस्तो भन्छ, टाइम टेबलै हुँदैन कि, टाइम टेबलै हुँदैन,
अब हामी अनिदो बस्नाले हाम्रो भोइस मिल्दैन, अब हामी बाहिर बाहिर हिँड्छौँ, जापानीको पानी खान्छौँ हाम्रो होइन, जति भोइसमा समस्याहरू आउँछ त्यो भएर हो। अब त्यस्तै हो,
प्र्याक्टिस गर्नुपर्छ होइन। यसो
प्र्याक्टिस भनेको भइरहन्छ जिन्दगीमा होइन।
समयलाई पर्खिनुपर्छ होइन, मेहनतको फल मिठो हुन्छ, त्यही भएर
मिठो हुन्छ मिठो। त्यो कार्निभल रेकर्ड भन्ने छ टिकटकमा हेर, कार्निभल रेकर्ड भन्ने छ, उसले 1500 रेकर्ड गरिदिन्छ क्या, 1500 रेकर्ड गरिदिन्छ।
होइन।
तर
रेकर्ड गर्नको लागि त अब हाम्रो आफ्नै दाईहरू नि अब दुईजनाहरू छन् होइन, अब उनीहरूले नै आफू आफै लाइनहरू।
ए भयो नि। तिम्रो चाहिँ के छ नि टिकटक आइडी?
मेरो समीर घतानी
समीर घतानी। अनि युट्युब च्यानल?
युट्युब च्यानल अस्ति पहिले नै खोलेको थिएँ एकचोटि, त्यो बन्द भइसक्यो क्यारे, डेट हुँदो रहेछ नि त युट्युबको पनि, चल्यो भने चल्यो, चलेन भने बन्द गरिदिँदो रहेछ क्या,
ए ए ऊ त्यो लाग्यो होला, कपिराइट लाग्यो होला, अनि त्यो स्ट्राइक हान्ने होला सायद, न त्यतिकै त बन्द हुन्न।
त्यही हो, अनि देखाउँदैन।
ठिक छ ल।
उनीहरूको चाहिँ होइन च्यानल पनि छ, टिकटक पनि छ उहाँको है। सब्सक्राइब के अरे फलो गर्नु होला, लाइक गर्नु होला, साथीभाइहरूको माझमा चट्ट लगाएर सेयर गर्नु नबिर्सिनु होला। अनि स्पेसली उहाँको हाम्रो
छेउ छेउ माका।
इम चाहिँ कुला नि
म इन बर्दिवास
बर्दिवास कुला, बर्दिवास कुलापट्टि
मगरटोला ढल्केबर थाले,
थापाटोल थाले
ढल्केबरदेखि 3 किलोमिटर होलापट्टि लालभित्ती चोक थाले
होसे त थाहा माले।
होला नि भित्रपट्टि ले क्या।
ए ना कुसे थरी
यहाँ त बिक्क हो
ए मगर भाषा चाहिँ वारले वारले ए
पुरा पुरा नाकी चाहिँ अब खासमा भन्नुपर्दा त म कामी
हेलो।
होइन, त्यस्तो भन्नुहुन्न,
होइन, म खासमा भन्नुपर्दाखेरि कामी भनेको अलवेज दामी नै हुन्छ।
दामी हो। भाषा सबै आउँदो रहेछ उसलाई, म पनि मगरे हो। उसको चाहिँ बर्दिवास, मेरो चाहिँ फेरि गोलबजार
गोलबजार उता, गोलबजार कता?
गुरुधाम।
गुरुधाम। गोलबजारतिर पनि सबै आफ्नो आफ्नै छ नि।
अनि यता जुन यो के अरे ढल्केबरमा चाहिँ आफन्त पढ्नेहरू मात्र छन्, बटेश्वरमा छ।
ए बटेश्वरमा?
बटेश्वर वडा नम्बर चाहिँ मलाई थाहा भएन।
बटेश्वरमा कता? बटेश्वर त्यो स्कुलनिर? स्कुलको त्यो पिपल गाछी छ नि, पिपल गाछीबाट यता भित्र छिर्ने।
पिपल गाछी छ, भित्र जान्छ नि। अनि त्यो पहिला आयुर्वेदिक ऊ थियो कि आयुर्वेदिक जर्गा मगरहरू छन्।
जर्गाहरूलाई चिन्नुहुन्छ?
खोइ मेरो काकाहरू त हामी त गुरुमा छन् भयो, अब अरूहरू छन् क्या। अहिलेसम्म चाहिँ फेरि सामान आएको छैन, अब कतिखेर बन्ने कतिखेर गएर निस्किने थाहै छैन होइन दाइ।
हो, के गर्ने, गाह्रो भइरहेको छ।
गाह्रो भइसक्यो हामीलाई, दाइलाई यहाँ निन्द्रा नपुगेर
3:45 घन्टा हुन लागिसक्यो लगभग। अब के गर्ने, बसे बसे तै आज शीतल र घाम त्यति नलागे, शीतलै भएर टाइम पास गर्नु पनि त्यति गाह्रो चाहिँ भएको छैन।
अनि भएको छैन, निन्द्राले सबैजनालाई प्याल बनाएको छ, के गर्नु
के गर्नु, के गर्ने, अझ पनि 1-1.5 घन्टा लाग्ने सम्भावना अझ छ।
छ है,
उज्यालोमा पुगिन्थ्यो मन्दिर दर्शन गर्न, अब अँध्यारोमा लागिन्छ, कुन दृश्य के हो देख्न पनि गाह्रो पर्छ। अब के गर्ने,
गाह्रो छ हामीलाई हो।
हजुर गाह्रो छ, गाह्रो छ।
कालीचोक जाँदा नि यस्तो हेर्न दाइ।
यस्तै हो।
ल अब गाडी पनि बन्यो, हामी चाहिँ अगाडि बढिसकेका छौँ। गाडी चाहिँ बिग्रिएको मूलकोट सुनकोसीमा हो खासमा, यो चाहिँ भन्नै बिर्सेको होइन। 10 बजे गाडी बिग्रियो, बल्ल बल्ल सामान पनि आएर अब चाहिँ गाडी बनेर 6 घन्टा लाग्यो यहाँबाट निस्किनलाई। अब भने चाहिँ सरासर मजाले हामी चाहिँ पुग्नेछौँ, हो कि बढिया? कप्पै पो खान्छ त के हो? ल
म पैसा उठाउन आएँ है, ल्याउनु।
ल ल ल ल ल ल ल ल ल आयो ल
त्यता त्यता त्यता।
भाडा
ल ल भाडा है, भाडा छिटो छिटो, त्यो सबै त्यहाँ दिनु, त्यहाँ पठाउनु न त्यहाँबाट, त्यो सबैको जम्मा गरेर पठाउनु, ल्याउनु ल्याउनु, छिटो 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 छिटो।
ल ल ल ल ल छिटो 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 छिटो।
ज्वाइँ छोरीले दिनुभयो।
अब चाहिँ यहाँ ट्याक्क लाएर जुन यो सिसाको मैले भनेको थिएँ नि, के अरे ऐना इनाम चढाएको थान त्यहाँ आइपुगेछौँ। त्यहाँ चाहिँ 5-5 रुपियाँ 10-10 रुपियाँ कसले सबैले चाहिँ आफ्नो दक्षिणा चाहिँ त्यो चढाउन खोजिरहेको भएर चाहिँ आन्टीले उठाउनु भएको छ। त्यहाँ झर्न मिलेन, त्यही भएर सबैजनाको एकै ठाउँमा चाहिँ चढाउने हो त्यहाँ।
गाडीमा नम्बर लेख्दै राख्दैन, ऐनामा गाडी पछाडि लेखेको होला, अब के के होला यस्तै। अब सब मान्छेले चढाएको ऐना देवीलाई चढाएको, देवीलाई चढाएको यो सबै ऐना चढाएको यो।
देवीलाई।
ल यो सेती माता है, यो चाहिँ सेती देवी माता हो। जय। ल जय।
पाखुराको हातमा छ खाना गर्दा गर्दै
मन्दिर चाहिँ कुन हो बुढी?
सेतीदेवी मन्दिर सेतीमाई।
सेती माई भनिन्छ होइन। पहिला चाहिँ यहाँबाट धेरै नै बसहरूको पनि एक्सिडेन्ट भएको छ, त्यही भएर थानको पनि स्थापना गरेको। यो सिसै सिसा ऐना ऐना देख्नु भएको छ अघि मैले भने जस्तै। सबै ड्राइभरहरूले चाहिँ आफ्नो गाडी नम्बर चाहिँ त्यसमा देखेर चाहिँ चलाउने गर्छन् होइन।
मान्छेलाई
पहिला चाहिँ थोरै नै थियो, अहिले चाहिँ पुरै पहाड नै भरिसकेको छ, पुरै डाँडामा पुरै भरिसकेको छ नि। ल अनि
भगवान् चढ्नु भएको
यस्तो छ पुरै।
स्थापना गरेर बजार मेरो भगवान् बाटो बनाउँदाखेरि त्यहाँ कोइला नै पूजा नै कुवाहरू के के थियो अरे त्यहाँ।
ल
अनि उनीहरूले त्यो नगरिकन बाटो खने, अनि मेरो टाउकोबाट यहाँ आयो भनेर चाहिँ नि भनेर नि रिसाएर चाहिँ नि भन्नुभयो अरे भनेर त्यहाँ भनेको हामीले सोधे हो, त्यही भनेर।
कहानी चाहिँ त्यस्तो रहेछ होइन।
कहानी त्यो। अनि लास्टमा।
मादलको तालै मिलेन रे,
गाना एकातिर मादल
मादलको तालै मिलेन रे, घन्टे पत्याङ घन्टे पत्याङ। सबैजनाको मुटु के हातमा आएको हो? सबैजनाको मुटु हातमा आएको छ पुरै डरले। बाटो अप्ठ्यारो, गीत पनि रोकियो, भजन पनि रोकियो त। अनि बाटो पुरै अप्ठ्यारो न अप्ठ्यारो चाहिँ एकदम अँध्यारो भयो। ड्राइभरज्यूलाई पनि नआएको बाटो, नयाँ बाटो, गाह्रो न गाह्रो भएको छ। भजन गीत गाउनेहरू पनि मुख पनि सुक्यो, मुटु चाहिँ हातमा आइपुग्यो। लास्टै गाह्रो बाटो रहेछ यो चाहिँ। अहिले उदयपुर, अब हामी घुर्मी भन्ने ठाउँमा आइसकेको रहेछौँ। के हो? घुर्मी उदयपुर आइसकेको रहेछौँ। अब उदयपुर छिरिसकेपछि उदयपुर जिल्ला भयो, त्यसपछि चाहिँ खोटाङ जिल्ला।
आफ्नै ठाउँ आएछ है।
अनि सिरा र उदयपुर नजिकै त एउटै बोर्डर लाइन त पर्छ। अब त्यो त के त होला नि त, त्यहाँबाट मिर्चिया निस्किन्छ, त्यस्तो हो, मिर्चियामा निस्किन्छ उदयपुरको एउटा। अनि अब मेन त त्यही हो, अरू त कुनै पनि छैन।
के फाल्ने
अहिले उदयपुर घुर्मीमा आइसकेका छौँ, त्यस्तो हो।
छैन त।
त्यसपछि चाहिँ खोटाङ जिल्ला हामी प्रवेश गर्छौँ उदयपुरबाट चाहिँ। ल ल जय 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 हो, जय हो, जय हो, राधे राधे। ल सुनकोशी खोलाको मेन त्यो पुल चाहिँ कट्यौँ हामी, सबैजना चेराउनु भएको छ होइन। जे होस् हो, यातायात कोशी प्रदेशमा आइसकेका रहेछौँ हामी। कर उठाउने ठाउँ ओखलढुङ्गा प्रवेश भयो। ल यहाँबाट चाहिँ
सिद्धिचरण नगरपालिका, सिद्धिचरण श्रेष्ठ होइन? हो त, सिद्धिचरण श्रेष्ठ होइन?
यहाँबाट
कवि
अझ तिमीहरूको र हलेसी जाने बाटो छुट्टिने आउँदैछ।
उहाँको चोक आएछ कि
आउँदैछ अझै।
कसको?
यहाँबाट चाहिँ हामी अब के खोटाङ जिल्लामा प्रवेश गरे हो।
ओखलढुङ्गामा प्रवेश गरे।
ए ओखलढुङ्गा,
ओखलढुङ्गा पार गऱ्यौँ हामी।
हजुर।
अब हलेसी र हाम्रो घरको
ए अब ओखलढुङ्गाबाट चाहिँ खोटाङ हो। ए अब चाहिँ हलेसीको बाटोतिर हामी लागिसक्यौँ यहाँबाट।
मैले भजन निकालेँ, तपाईँले छोप्नुहुन्न, मेरो भजन तपाईँहरूसँग नमिल्ने होला। अनि तपाईँहरूकै टुङ्गोतिर लानुहुन्छ, मेरो
अब नि ठोक्यो मादल।
के हो के?
बाख्रा,
ए बाटो हेरेको
बाख्राले पुरै बाटो छेकेछ ल बिच बाटोमा राति राति।
बाख्राले। ए हालौँ गाडीमा हालौँ न। भोलि खसी बजारमा गएको बेचेर जाउँला। लौ न भाइ, त्यति बाख्रा हालेर खाना खाने जति हात उठाउ है।
ल होटेलमा आइपुगेका छौँ हामी। अन्त त बल्ल बल्ल होटेलमा आइपुग्यो होइन, निन्द्रा मारी मारी होटलमा बल्ल बल्ल आइपुग्यो। झन्डै गाडी पल्टेको। होटलको नाम चाहिँ शिव दर्शन छ होइन। आजको अब बास यहाँ, त्यसपछि भोलि दर्शन गरेर यहाँबाट चाहिँ हामी निस्किन्छौँ। बल्ल बल्ल पुग्यौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दा 10:33 भयो। होटेलमा बसेर खानासाना खाएर सुतेर भोलि बिहान दर्शन गरेर चाहिँ टक्क निस्किन्छौँ हामीहरू।